व्यक्तिको जीवनमा एउटा परिचय नभएर अनेक थरीका परिचयहरू हुँदा रहेछन्। व्यक्ति जन्मने बित्तिकै बालकको रूपमा उसको परिचय हुन्छ, त्यसपछि लगत्तै उसको छोरा वा छोरीको रूपमा परिचय हुन्छ, त्यसपछि उसको चिना बनाइन्छ, जोडिक स्टार बनाइन्छ, उसको जन्मकुण्डली बनाइन्छ, उसको बर्थ सर्टिफिकेट बनाइन्छ, त्यसमा उसको नाम राखिन्छ। त्यो नाम राखिसकेपछि उसको नाम अर्को परिचय भयो। र स्कुलमा पढ्दाखेरि ऊ विद्यार्थी हुन्छ, उसको स्टुडेन्ट अर्को परिचय थपियो। र पढिसकेपछि, आफ्नो पढाइ सिद्ध्याइसकेपछि ऊ कुनै एउटा प्रोफेसनल व्यक्ति हुन्छ, कुनै पेसामा आबद्ध हुन्छ। त्यो पेसामा आबद्ध भइसकेपछि उसको परिचय पेसासँग जोडिन्छ। जस्तो टिचर, फार्मर, आर्किटेक्चर, डिजाइनर, विभिन्न नामले उसको परिचय हुन्छ। जिन्दगीमा एउटा परिचय नभएर हरेक थरीका परिचयहरू हुँदा रहेछन्। जति धेरै व्यक्तिले आफ्नो क्षमता विकास गर्दै जान्छ, जति धेरै व्यक्ति सफल हुँदै जान्छ, त्यति धेरै व्यक्तिको परिचय पनि व्यापक हुँदै जाँदो रहेछ। अनि अर्को कुरा, परिचय एउटै प्रकारको परिचय सबै ठाउँमा काम नगर्दो रहेछ, फरक ठाउँमा फरक परिचयको आवश्यकता पर्दो रहेछ। How to provide excellent and impressive introduction in different situations. Let's learn to introduce ourselves in different situations with the help of this video. Dear viewers, Namaste. Welcome to my class. It's me, Dr. Joshi. You are watching Dev English Lab YouTube channel. विद्यार्थी भाइबहिनीहरू, आज म तपाईहरूलाई विभिन्न सिचुएसनमा कसरी आफ्नो परिचय दिने, how to introduce ourselves in different situation भन्ने विषयमा सिकाउनुको लागि उपस्थित भएको छु। यदि तपाईहरूले यो भिडियो पुरा हेर्नुभयो भने तपाईहरूले आफ्नो साथीसँग, नयाँ साथीसँग, नयाँ व्यक्तिसँग, टिचरसँग, विभिन्न मिटिङमा, विभिन्न ट्रेनिङमा आफ्नो कसरी एक्सिलेन्ट र करेक्ट इन्ट्रोडक्सन दिने। सर्वप्रथम हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने परिचय भन्ने बित्तिकै हाम्रो नाम मात्रै आउँदैन, त्यो ठाउँ अनुसार, व्यक्ति अनुसार र सिचुएसन अनुसार परिचय फरक फरक तरिकाले दिनुपर्दछ। जुनसुकै व्यक्तिसँग परिचय गर्दाखेरि सर्वप्रथम हामीले ग्रिटिङ गर्नुपर्छ, बिना ग्रिटिङ नाम भन्ने होइन। जस्तो साथीसँग इन्ट्रोडक्सन गर्नु पर्यो भने ग्रिटिङका लागि हेलो, हाई भन्नु पर्यो, त्यसपछि नाम भन्नु पर्यो आफ्नो। Hi, my name is DR Joshi. Hi, my name is PR Joshi. अनि त्यति भनिसकेपछि नाइस टु मिट you, तपाईँलाई भेटेर खुसी लाग्यो। प्लिज टु मिट you, तपाईँलाई भेटेर खुसी लाग्यो। Thank you भन्ने, त्यसपछि यो परिचय भयो साथीसँग। अनि यसै गरी टिचरसँग परिचय गर्नु पर्यो, good morning, good afternoon, good evening. अब टाइम अनुसार बिहान गुड मर्निङ, दिउँसो गुड आफ्टरनुन, साँझतिर गुड इभिनिङ अथवा नमस्ते, नमस्कार, होइन, नमस्ते नमस्कार भनिसकेपछि अनि त्यसपछि भन्नु पर्यो my name is DR Joshi, I am student of class 10। टिचरसँग यसरी भन्ने, अनि टिचरले पनि oh thank you, my name is Prabhas Joshi, I am an English teacher, टिचरले पनि भन्न सक्छ। कुनै नयाँ टिचर आउनुभयो क्लासमा, हामीलाई इन्ट्रोडक्सन गर भन्नुभयो, सर्वप्रथम आफ्नो नाम भन्ने, त्यसपछि एड्रेस भन्ने, अनि त्यसपछि फेभरेट सब्जेक्ट भन्ने र एम इन लाइफ भन्ने। कुन स्कुलमा छौँ त्यो अलरेडी थाहा भइसकेको हुन्छ र कुन क्लासमा छौँ त्यो पनि थाहा भइसकेको हुन्छ, त्यो बाहेक अरू पोइन्टहरू भन्नुपर्ने हुन्छ। टिचरले हामीलाई can you tell me your introduction भनेर सोध्नुभयो, अनि त्यसपछि हामीहरूले भन्न सक्छौँ yes of course, my name is DR Joshi, I am from Doti, my favourite subject is English, my aim in life is to be English teacher, thank you. अथवा उठेर हामी सिधै नमस्ते एभ्रिवान, हाई एभ्रिवानबाट सुरु गर्न सक्छौँ। जस्तो hi everyone, my name is DR Joshi, I am from Doti, my favourite subject is English, my aim in life is to be English teacher. यदि लोकालिटीमा आफ्नो परिचय दिनु छ भने हामीले आफ्नो नाम भन्ने अनि लोकल ठाउँको नाम भन्ने। जस्तो my name is DR Joshi, I am from KI Singh rural municipality 6 Phaledi Doti, यो जोड्न सकियो। अब जिल्लान्तर काठमाडौँमा, कैलालीमा, सुर्खेतमा, अरू अरू ठाउँमा हाम्रो मिटिङ भइरहेको छ भने त्यस्तो ठाउँमा केआई सिंह रुरल म्युनिसिपालिटीले काम गर्दैन, सिधै डोटी भन्नुपर्ने हुन्छ अथवा कैलाली भन्नुपर्ने हुन्छ, जिल्लाको नाम भन्ने। यसै गरी विदेशमा गएका छौँ भने हामीले जिल्लाको नाम भनेर हुँदैन, विदेशमा गएका छौँ भने हामीले नेपालको नाम भन्नु पर्यो। नमस्ते everyone, I am from Nepal. यसैले ठाउँ अनुसार फरक फरक हुन्छ। अब मिटिङमा कसरी भन्ने त?
जस्तो देशभरिका विभिन्न बाल क्लबका अध्यक्षहरूको मिटिङ काठमाडौँमा छ, त्यहाँ गएर हामीले आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो भने सर्वप्रथम हामीले भन्ने ग्रिटिङ नै हो, hi everyone, hi everybody, hello everyone, hello everybody, अथवा त्यो नभनेर नमस्ते, नमस्ते एभ्रीवान, नमस्कार एभ्रीवान, त्यसपछि आफ्नो नाम भन्ने। Hello everybody, it's me DR Joshi, I am from Doti, I am a member of child club in KI Singh Rural Municipality 6 Phaledi Doti. Today I am here to attend the national level child club meeting. अनि यसै गरी इङ्ग्लिसको प्र्याक्टिकल इक्जामको ओरल टेस्ट हुन्छ। त्यो ओरल टेस्टमा कसरी परिचय दिने? सर्वप्रथम हामीले सरलाई पहिला "May I come in, sir?" भन्नु पर्यो, अनुमति लिनु पर्यो। सरले "Yes, come in" भनिसकेपछि अनि गइसकेपछि सरलाई good morning, good afternoon, good evening, time अनुसार जे छ त्यो भन्ने र त्यो भनिसकेपछि त्यसपछि "May I sit here, sir?" म यहाँ बस्न सक्छु भन्ने, अथवा सरले आफै भनिहाल्छन्, "Please have your seat," बस्नुहोस्, "Please take your seat," बस भनिहाल्नुहुन्छ सरले। अथवा हामीले सरले यस भनिसकेपछि thank you भन्नु पऱ्यो एकदम शिष्ट सभ्य तरिकाले। "Tell me your introduction" भन्नुहुन्छ सरले, अथवा "Provide me your introduction" भनिसकेपछि "My name is DR Joshi, I am a student of class 10, my symbol number is" यति भनेर आफ्नो सिम्बल नम्बर भन्नु पऱ्यो। लास्टमा ओरल टेस्ट समाप्त भइसकेपछि thank you भनेर बाहिर निस्किनु पर्दछ। यसै गरी क्याम्पसको भाइभामा ओरल टेस्टमा पनि सेम प्रोसेस हो। क्याम्पसमा अलिकता हाम्रो परिचय बढी भइसकेको हुनाले हामी अरू पनि भन्न सक्छौँ। कुनै ठाउँमा कार्यरत छौँ भने "May I come in, sir?" भनेर तपाईँहरू भित्र पस्नुहुन्छ र पसिसकेपछि सिट लिनुहुन्छ र सरलाई thank you भन्नुहुन्छ। बस्ने पोजिसन पनि मिलाउनुपर्छ। पोजिसन मिलाइसकेपछि आई कन्ट्याक्ट, फेस प्रेजेन्टेसन मिलाइसकेपछि कन्फिडेन्ट, विदाउट एनी हेजिटेसन अनि बोल्न सुरु गर्नुपर्छ। अनि सरले पनि भन्नुहुन्छ, "Tell me your introduction, tell me something about yourself." अनि हामीले भन्ने, "My name is, I am from, my symbol number is." हुन त यो सामान्य कुरा नै हो, तर सामान्य कुराले पनि ठुलो असर पार्न सक्छ यदि हामीले आफ्नो परिचय पनि राम्रोसँग दिन सकेनौँ भने। त्यसैले मैले बेसिक कुरा भए पनि एकचोटि यो रिपिट गरेँ। हुन त मैले योभन्दा अगाडिका मेरा धेरै भिडियोहरूमा इन्ट्रोडक्सनका इक्जाम्पलहरू दिएको छु, तर पनि आज ती सबै इन्ट्रोडक्सनलाई एउटै ठाउँमा राखेको मात्रै हो। ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। विभिन्न ठाउँमा इक्जाम्पल, रियल इक्जाम्पल सहित त्यहाँ इक्जाम्पलहरू प्रस्तुत गरिएको छ योभन्दा अगाडिका भिडियोहरूमा। आशा छ यसले तपाईँलाई सहयोग गर्नेछ। आजको सक्रियताका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। यसको पार्ट 2 को रूपमा जब इन्टरभ्यूमा कसरी आफ्नो इन्ट्रोडक्सन दिने त्यो म प्रस्तुत गर्नेछु। अहिलेका लागि बिदा हुन चाहन्छु। Bye bye.